मेरो हृदयको प्रश्न केवल यति मात्र हो, किन तपाईहरूले मलाई गाली गर्नुहुन्छ? किन आलोचना गर्नुहुन्छ? मैले देखाएको किताबको डेमोलाई फेक भन्नुहुन्छ, तर म फेरि सोध्न चाहन्छु के तपाईहरूले आफै देख्नुभएको छ? के तपाईहरूले आफै अनुभव गर्नुभएको छ? किन अनुमान गरेर गाली गर्नुपर्ने? किन विरोध गरेर आफ्नो परिचय झल्काउनु पर्ने? मेरो शरीर पनि तपाईहरूकै जस्तै पञ्चतत्त्वबाट बनेको हो, तर यसभित्र एउटा दैविक शक्ति जागृत भइसकेको छ। यो अनुभूति नगरी अनुमानका आधारमा गाली गर्नु के यो न्याय हो? के यो उचित हो? हुन त इतिहासमा पनि सुरु सुरुमा नयाँ कुराहरू गर्नेलाई, असामान्य कुराहरू गर्ने मानिसहरूलाई पागल, हावा कुराहरू भन्ने कुराहरू त भइ नै आइरहेको छ। जस्तै ग्यालिलियोले पृथ्वी घुम्छ भने, वैज्ञानिक ग्यालिलियोले पृथ्वी घुम्छ भने उहाँलाई पागल भने, उहाँलाई पागलको संज्ञा दिइयो। हो, गौतम बुद्धले ज्ञान प्राप्त गर्नुभयो बोधिको वृक्षमुनि बसेर, तर उहाँलाई पनि सुरुमा विश्वास गरेनन्, गाली गरे, अपमान गरे, तर अनन्त सत्यले आफूलाई प्रमाणित गर्यो। त्यसैले म तपाईहरूलाई केवल यति मात्र भन्न चाहन्छु, मलाई होइन मेरो कामलाई हेरिदिनुहोस्, अनुभव गरेर मात्र टिप्पणी गर्नुहोस्, बुझेर मात्र निर्णय गर्नुहोस्। सत्य छिपिँदैन, सत्य त उज्यालो हो, सत्य त जीवन हो। त्यसैले सत्य समयमै प्रकट हुन्छ। र म यो शक्ति, यो ध्यान, यो सत्य केही समयमा ध्यान सकिँदैछ, त्यसपछि नेपाल सरकार सामु अहिलेको नयाँ शक्ति जुन आएको छ, यो शक्तिलाई देखाएर विश्वको ध्यान नेपालतिर तानिनेछ।